नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको टेक्निकल चार्टमा भएका चाहिँ इम्पोर्टेन्ट सपोर्टका जोनहरू र इम्पोर्टेन्ट रेजिस्टेन्सका जोनहरू पत्ता लगाउनेछौँ भने हाम्रो लागि यो स्टकमा इन्ट्री र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो इम्पोर्टेन्ट हुने भएकाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यसको जानकारीतर्फ। हामी हेर्न सक्छौँ यो स्टकले चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा चाहिँ रहेर कारोबार गरिरहेको थियो र लामो समयसम्म यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ प्राइसले ब्रेकआउट गर्न सकेको थिएन भने हाम्रो यो श्रावणको महिनातिर चाहिँ प्राइसले यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको थियो र 294को लेभलसम्म चाहिँ यसको प्राइस पुगेको थियो। अहिले हेर्ने हो भनेपछि यो लेभलबाट यो स्टकको प्राइस घटेर चाहिँ 202को लेभलमा चाहिँ कारोबार भइरहेको छ। यो स्टकले चाहिँ कुनै समयमा चाहिँ आफ्नो 529को लेभलमा चाहिँ अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यसको प्राइस यो लेभलबाट घट्दै घट्दै आउँदाखेरिमा चाहिँ 151को लेभलसम्म पनि पुगेको थियो। वान डेको टाइम फ्रेममा यसको एनालाइसिस गर्ने हो भने 294को लेभलमा पुगेको यसको प्राइस चाहिँ यहाँबाट घट्दै आउँदाखेरिमा चाहिँ 192को लेभलसम्म पुगेको थियो, जुन चाहिँ यो हाम्रो पहिलेको रेजिस्टेन्सको ट्रेन्ड लाइन हो र यसैमा चाहिँ प्राइसले सपोर्ट लिएको थियो। यसमा केही इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 30को लेभलमा पुगेको छ, अर्थात् आरएसआई चाहिँ ओभरसोल्ड जोनमा चाहिँ पुगेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने प्राइस चाहिँ अहिले लोवर ब्यान्डमा रहेको छ भने प्राइस यसको घटी नै रहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ यो दुइटै लाइनभन्दा चाहिँ मुनि कारोबार भइरहेको छ। यसरी यो स्टकमा चाहिँ बाइङको लागि निष्कर्ष निकाल्नु पर्दाखेरिमा चाहिँ यदि यसको प्राइस 220को लेभलसम्म पनि आउँछ र त्यसपछि चाहिँ यो रेजिस्टेन्सको लाइनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिनेछ भने त्यसपछि हाम्रो पहिलो टार्गेट भनेको 294को लेभलमा हुनेछ र हाम्रो दोस्रो टार्गेट भनेको 396को लेभलमा हुनेछ। यदि 220को लेभलबाट यसको प्राइस बढेर जान्छ भने कम्तीमा हामीलाई चाहिँ 80%सम्मको पनि प्रोफिट हुन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँहरूले आफैले पनि अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै हेर्न सक्नुहुन्छ। आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।